साथीहरू, के तपाईहरू पनि नेपाली हो र नेपाल सानो देश र अल्पविकसित देश भए तापनि नेपालले माया गर्नुहुन्छ? यदि नेपालले माया गर्नुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, किनभने म पनि त नेपाली हो। यदि नेपालले माया गर्नुहुन्छ भने पक्कै पनि नेपालीलाई त माया नै गर्नुहुन्छ। साथीहरू, आज एउटा नेपालीलाई अर्को नेपालीको आवश्यकता परेको छ। प्लिज साथ र सपोर्ट देखाउनुहुनेछ आशा गरेका छु र एउटा ठुलो युट्युबर बन्ने चाहना छ, त्यसलाई पनि पुरा गर्न सहयोग गर्नुहुनेछ। साथीहरू, आज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र कमेन्ट बक्समा गएर नेपाल लेख्न भने नछुटाउनु होला। साथीहरू, आजको हाम्रो यस भिडियोको लक्ष्य रहेको छ 1000 लाइक्स। नेपालको लागि भए तापनि 1000 लाइक्स पुरा गरेर दिनुहुनेछ आशा गर्दै लागौँ यता साथीहरू भिडियोतर्फ। सिर्जनाको पेटमा रहेको बच्चाको मृत्यु भइसकेको छ भनेर इन्द्रलाई विश्वास भइसकेको छ, तर केशरी सिर्जनालाई बसन्तलाई भने थाहा भइसकेको छ कि सिर्जनाको पेटमा रहेको बच्चा अझै पनि जिउँदैछ भनेर। यो सुनेर बसन्त भने एकदमै खुसी भएका थिए। उता इन्द्र भने सिर्जनाको पेटमा रहेको बच्चाले मैले मारिसकेँ भनेर खुसी भइरहेका छन् र साथीहरू, उता पुलिसले पनि विश्वास गरिरहेका छैनन् कि बसन्तले यो हत्या गर्न सक्छ भनेर। त्यसैले पुलिसहरूले पनि अपराधीलाई खोज्ने प्रयास भने गरिरहेको छ र खोज्ने क्रममा प्रहरीले भने इन्द्रलाई पनि शङ्का गरेका थिए। र साथीहरू, उता सिर्जनाले पनि इन्द्रलाई यो सबै गर्नुमा अरू कसैको हात नभएर इन्द्रको नै हात छ कि भनेर शङ्का भने गरेकी छिन्। अनि साथीहरू, बसन्त भने सिर्जनाको पेटमा रहेको बच्चा जिउँदो छ भनेर एकदमै खुसी भएका थिए र सिर्जनालाई नै एउटा अँगालो पनि मारेका थिए जेलभित्रबाट। र साथीहरू, के होला त? के साथीहरू फेरि पनि बसन्त र केशरीको बिछोड होला त? साथीहरू, के सिर्जना र बसन्तलाई फेरि पनि मिलन होला त? तपाईहरूलाई के लाग्छ? आफ्नो कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया कमेन्ट गर्न भने नछुटाउनु होला। र साथीहरू, हजुरहरूलाई केशरी सिरियल मनपर्छ भने हाम्रो भिडियोलाई एक लाइक गर्न भने नछुटाउनु होला। हजुरहरूलाई एउटा सानो आग्रह, अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हामीहरू मिल्छौँ नेक्स्ट भिडियोमा। हस्त नमस्कार, जय नेपाल, जय केशरी।